जेनजीको प्रदर्शनमाथि भएको व्यापक प्रहरी दमनमा 19 जनाको मृत्यु र 347 भन्दा बढी घाइते भएपछि सरकारको तीव्र आलोचना भइरहेको छ। लामो समयसम्म निषेधाज्ञाका बीच पनि नयाँ बानेश्वर क्षेत्र युवाहरूको नियन्त्रणमा गएपछि त्यस क्षेत्रमा व्यापक मात्रामा प्रहरी र सेना परिचालन गरिएको छ भने काठमाडौँका अन्य क्षेत्रहरूलाई पनि उच्च सुरक्षामा राखिएको छ। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट 40 जना भन्दा बढी जेनजी प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी मोहन मणि अधिकारीका अनुसार करिब 40 जना भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका हुन्। यस्तै ललितपुर जिल्ला प्रशासन कार्यालयले उपत्यकामा बढिरहेका प्रदर्शन र सम्भावित अशान्ति नियन्त्रण गर्न संवेदनशील स्थानहरूलाई निषेधित क्षेत्र पनि घोषणा गरेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 9 को क बमोजिम प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार 2082 साल भदौ 23 गते साँझ 6 बजेदेखि अर्को सूचना जारी नभएसम्म ललितपुरका विभिन्न क्षेत्रमा सभा, जुलुस, भेला, धरना जस्ता गतिविधि पूर्ण रूपमा प्रतिबन्धित गरिएको हो। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक शान्ति सुरक्षा प्रभावित हुन सक्ने भन्दै निषेधाज्ञा पनि जारी गरेको छ। आदेशको अवज्ञा गर्नेहरूमाथि प्रचलित कानून अनुसार कारवाही हुने चेतावनी समेत दिएको छ। ललितपुर प्रशासनले सरकारी कार्यालयहरू र पार्टीका कार्यालयहरूको सुरक्षालाई मध्यनजरमा राख्दै निषेधित क्षेत्र तोकेको छ। पुलचोक स्थित युएन हाउस र न्यायाधीश निवास वरिपरि 200 मिटर क्षेत्र पूर्व इनार मोड जाने बाटोदेखि लिएर पश्चिम निजामती राष्ट्रिय किताबखाना, उत्तर आन्तरिक राजस्व कार्यालय, दक्षिणमा मानव अधिकार आयोगसम्म, यस्तै भैँसेपाटी स्थित नयाँ मन्त्री निवास क्षेत्र, पूर्व भैँसेपाटी बुगमती सडक, पश्चिम सिजी हाउसिङ, उत्तरमा भैँसेपाटी आवास गेट, दक्षिणमा इटेनी जाने बाटोसम्म, सानेपा स्थित नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय क्षेत्र, पूर्व सानेपा चोक, इन्द्राणी मन्दिर सडक, पश्चिममा बल्खु पुल, मनमोहन पार्क, बागमती करिडोर, उत्तर चक्रपथको सर्भिस लेन, दक्षिणमा इन्द्राणी मन्दिर, बागमती करिडोर सडकसम्म र च्यासल स्थित नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय क्षेत्र, पूर्वमा मनोहरा खोला करिडोरको झोलुङ्गे पुल, पश्चिममा च्यासल रङ्गशाला, उत्तरमा मनोहरा खोला, दक्षिणमा मलपोखरी जाने बाटोसम्म निषेधित क्षेत्र तोकिएको छ। यता काठमाडौँ प्रशासनले कर्फ्यू क्षेत्रलाई विस्तार गर्दै शीतल निवास, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, नारायणहिटी दरबार संग्रहालय, सिंहदरबार परिसर र प्रधानमन्त्री निवास बालवाटार लगायतका अति संवेदनशील क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरेको छ। यी क्षेत्रमा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ पूर्ण रूपमा निषेध गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता रहेका विनोद घिमिरेका अनुसार काठमाडौँ उपत्यकामा 17 र उपत्यका बाहिर 2 जना गरी 19 जनाको मृत्यु भएको छ। त्यसैगरी हालसम्म 133 जना घाइते मात्रै अस्पतालमा उपचारमा रहेको र अन्य सबैको डिस्चार्ज भइसकेको पनि प्रहरीको भनाइ छ। प्रदर्शनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 41 प्रहरी घाइते भएका छन्। नेपाल प्रहरीका 38 जना घाइते भएको र त्यसमध्ये 14 जना गम्भीर घाइते भएको प्रहरीले बताएको छ। त्यस्तै सशस्त्र प्रहरीका 3 जना घाइते भएका छन्। प्रदर्शनमा कति गोली चलाउनु परेको थियो भन्ने चाहिँ प्रहरीले खुलाउन चाहेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरणका अनुसार मृतकको संख्या 19 पुगेको छ। त्यस्तै देशैभर विभिन्न अस्पतालमा 347 जना घाइते उपचाररत रहेका छन्। काठमाडौँको सिभिल अस्पतालमा 3, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवी शिक्षण अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केएमसीमा 31 जना घाइतेको उपचार भइरहेको छ। अस्पतालले घाइतेको निशुल्क उपचार गर्ने पनि घोषणा गरेको छ।